स्वानि देव सवितर्दुरितानि परशुभ यद्भद्रं तन्न आसुव। कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवनका, जगतका, प्रकृतिका भिन्न भिन्न विषयमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ, साथसाथै आफ्ना जिज्ञासालाई इमेलको माध्यमबाट पनि हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँको टेलिभिजनका भित्तामा इमेल, फोन नम्बरहरू आउने गर्दछन्। हाम्रा प्राविधिक मित्रले तपाईँको टेलिभिजनको भित्तामा फोन नम्बर र इमेल पनि प्रेषित गर्नुहुनेछ, गरिराख्नु भएको छ। दर्शकवृन्द, यो कार्यक्रम धेरै दर्शकहरूले विश्वभरि हेरिरहेको हामीले जानकारी पाइरहेका छौँ। युट्युबको माध्यमबाट, प्रत्यक्ष प्रसारणको माध्यमबाट, संसारभरि नेटको माध्यमबाट हेर्नुहुने दर्शकहरूले यो कार्यक्रममा आफ्ना जिज्ञासाहरू इमेलको माध्यमबाट पठाउनु भएको छ। आज मसँग एउटा नक्सा आएको छ सोलुखुम्बु सल्लेरीबाट। सोनाम छिरिङ शेर्पा, उहाँले सोनाम शेर्पाले पठाउनु भएको छ। सोलुखुम्बु सल्लेरीबाट एउटा नक्सा मसँग छ। यो नक्साको बारेमा उहाँका जिज्ञासाहरू रहेका छन्, त्यो जिज्ञासालाई पनि यहाँ प्रस्तुत गरिनेछ र जिज्ञासाको समाधान पनि प्रदान गरिनेछ सोनाम छिरिङ शेर्पाजीको। उहाँले पठाउनु भएको नक्सा हाम्रो इमेलको माध्यमबाट हामीलाई प्राप्त भएको छ। यसमा उहाँको जिज्ञासा छ, पहाडी क्षेत्रमा घर बनाउने विधान। लामो समयदेखि म तपाईँको कार्यक्रम हेर्छु। यो कार्यक्रममा पहाडी क्षेत्रमा घर बनाउने, तराईमा र विशेष समतल फाँटमा गर्मी हुने ठाउँमा घर बनाउने भिन्न भिन्न प्रक्रियाहरू छन् भनेर बताउनु भएको छ। र विशेष गरेर सोलुखुम्बु जस्तो ठाउँमा घर बनाउँदा कसो गर्नु पर्ला भनेर एउटा प्रश्न छ। साथसाथै नक्सा पनि उहाँले पठाउनु भएको छ। त्यो नक्सा पनि यहाँहरू सामने प्रस्तुत गरिनेछ दर्शकवृन्द। र यसका साथसाथै उहाँले पठाउनु भएको एउटा नक्सा मसँग आएको छ। सोलुखुम्बु सल्लेरीबाट सोनामजीले पठाउनु भएको नक्सामा पहाडी क्षेत्रमा घर बनाउने विषयमा त हामी चर्चा गर्नेछौँ। अहिले भने तपाईँले पठाउनु भएको यो जुन नक्सा छ, यो नक्सामा जसरी तपाईँको टप फ्लोरबाट हामीले सुरु गरौँ, यसको मूल नक्साको मूल आधार भनेको यो एउटा नक्सा छ। यो नक्सामा उत्तरपट्टि तपाईँको बाटो देखाउनु भएको छ। यहाँ तपाईँको 13 फिटको बाटो छ, यो रोड छ भनेर देखाउनु भएको छ। उत्तरपट्टि बाटो छ भन्नुभएको छ। साथसाथै उत्तरपट्टिको बाटो भएपछि यो जुन नक्सा छ, यस नक्सामा मूल प्रवेश तपाईँको पूर्वोत्तरबाट असाध्यै राम्रो मानिन्छ, यहाँबाट भित्र छिर्ने। तर यो बिचको खाली ठाउँ, उत्तर पश्चिमीको खाली ठाउँलाई हटाउनु होला, यो त्यति सहज हुँदैन। साथसाथै पार्किङ एरिया पनि उत्तरपट्टिबाट बाटो भएपछि पार्किङ उत्तरमा राख्न सकिन्छ, त्यसमा समस्या छैन। पानीको मूल स्रोत चाहिँ अब सोलुखुम्बु जस्तो पहाडी क्षेत्र अति उच्च हिमाली क्षेत्र हो, त्यस कारणले गर्दा पानीको स्रोत चाहिँ तपाईँले पहाडी क्षेत्रमा पानीको स्रोतलाई व्यवस्थापन गर्दा उत्तर पूर्वमा या उत्तर पश्चिममा तपाईँले यो भागमा पानीको ट्याङ्की, अन्डरग्राउन्ड ट्याङ्की राख्न सक्नुहुन्छ। यो उत्तरपट्टिको भागमा कहीँ पनि राख्न सक्नुहुन्छ। र उत्तर पूर्वको यो ईशान कोणमा पानी नराखेर उत्तर पश्चिमको भागमा वायव्य कोणमा पानी राख्नुहोला। कारण के छ भने त्यहीँ पानी ट्याङ्की हुन्छ, त्यसका साथसाथै त्यहीँ पार्किङ पनि हुन्छ, त्यहीँबाट मूल प्रवेश पनि भएको हुनाले पानीलाई तपाईँले उत्तरपट्टिको बिचको भागमा अथवा उत्तरपट्टिको भागमा राख्न सक्नुहुन्छ। ट्याङ्की अथवा पहाडमा त अहिले उच्च ठाउँमा पानीको स्रोत जल, विशेष खानेपानीको व्यवस्थापन भएको हुनाले पहाडबाट आउने पानी, उच्च हिमालबाट आउने पाइपबाट आउने पानीको स्टोरेज पनि तपाईँले यहाँ गर्न सक्नुहुनेछ। एउटा अवस्था यो रह्यो। यसका साथसाथै अर्को पक्ष छ, तपाईँको घर पहाडी इलाकामा भएको हुनाले, पहाडी भेगमा भएको हुनाले घरभित्रबाटै भर्याङ चाहिन्छ, किनकि हिउँ पर्ने गर्दछ। हिउँ पर्ने भएको हुनाले यो भित्रबाटै भर्याङ तपाईँको लागि राम्रो छ। टोयलेट बाथरुम यो बिचको भागमा असाध्यै राम्रो छ र साथसाथै प्यान्ट्री पनि तपाईँले यहाँ राख्नुहुन्छ। यति त्यति सहज हुँदैन। यो चाहिँ दक्षिण पश्चिमको मूल भागमा चाहिँ मूल व्यक्तिको शयन कक्ष हुन्छ, मूल व्यक्तिको सुत्ने कोठा हुन्छ। साथसाथै यो भागमा चाहिँ तपाईँले यसलाई हटाएर यो भागमा चाहिँ मूल व्यक्तिको शयन कक्ष बनाउन सक्नुहुन्छ। यो अत्यन्त राम्रो मानिन्छ। साथसाथै दक्षिण पूर्वको भाग जुन यो भाग छ, यो आग्नेय कोण भनिन्छ यसलाई। दक्षिण पूर्वको भागमा यहाँ पूर्वपट्टि फर्केर यहाँ भान्सा पकाउने, खाना पकाउने ठाउँ यहाँ बनाउन सकिन्छ। शौचालय र टोयलेट बाथरुमहरूलाई चाहिँ यो बिचको ठाउँबाट पश्चिमपट्टिको भागमा लानुपर्ने हुन्छ। त्यसका साथै यो पूर्वपट्टिको भाग चाहिँ प्याक भएको हुनाले यो भागलाई अलिकति खाली गर्ने, यहाँ कोठा निकाल्न सक्नुहुन्छ। भित्रबाट आउने मूल प्रवेश उत्तरबाट भएको हुनाले यहाँबाट प्रवेश गरेर माथि जाने अथवा काठको अथवा फलामको अथवा ढलान गरेर बनाइने जुन भर्याङहरू छन् यो भित्रबाट पनि बनाउन सकिन्छ। तर यो ठ्याक्कै यो यस्ताबाट यो सबै भागबाट जस्तै 9 पिलरको घर छ, 9 पिलरको घर हुँदाखेरि यो बिचको भाग छ, यो बिचको सेन्टरमा परिरहेछ यो एउटा, यसलाई ब्रह्मस्थान भनिन्छ। त्यस कारणले गर्दाखेरि सेन्टर भागमा यो भर्याङ यो चढाइ त्यति राम्रो हुँदैन। यसलाई अलिकति यतापट्टि उत्तरपट्टि सारेर यहाँ मूल प्रवेश पूर्व उत्तरबाट भयो र यसलाई भर्याङलाई उत्तर पश्चिमको भागबाट माथि चढ्ने बनाउनु होला, त्यो तपाईँलाई असाध्यै राम्रो हुन्छ। साथसाथै यो भागलाई अलिकति यो मिल्छ भने मिल्नुपर्छ, किनकि तपाईँले घर बनाउन थाल्नु भएको छैन, त्यस कारणले यसको दूरी चाहिँ अलिकति पश्चिमपट्टि सारिदिने। यो जुन यहाँ पिलर राखेको छ यसलाई अलिकति थोरै पश्चिम सारिदिने, यो स्टेटमा मिल्छ भने मिल्न सक्छ, यसमा समस्या हुँदैन। तसर्थ गर्दाखेरि यो बिचको भागमा चाहिँ नो पिलरको अथवा अरू दुई पिलर थपेर बढाउन सक्नुहुन्छ। यो चाहिँ ब्रह्मस्थानमा परेको हुनाले यसको दोष लाग्छ, त्यस कारणले अलिकति पिलरलाई यता पूर्वपट्टि या पश्चिमपट्टि तपाईँले सार्न सक्नुहुनेछ। यो पिलरलाई पनि थोरै पश्चिमपट्टि सार्यो भने एउटै लाइनमा हुन्छ। यो पिलरको अथवा हात्तीपाइलेको सन्दर्भको यो विषय भयो। यसका साथसाथै अर्को पक्ष छ तपाईँको शयन कक्ष। यो भागमा भान्सा दक्षिण पूर्वमा भएपछि शयन कक्ष दक्षिण पश्चिममा हुन्छ। यसरी भुइँतलाको तपाईँको निर्माण भयो। त्यसपछि दोस्रो तला फर्स्ट फ्लोरमा पनि तपाईँले त्यो भर्याङलाई यतापट्टि लाउनु, जहाँ वाइड लेख्नु भएको छ यहाँ चाहिँ यो खुल्लापन, आकाशबाट खुल्लापन छ। यो भागमा चाहिँ भर्याङ पूर्वबाट यहाँ माथि भित्र छिर्यो। दोस्रो तलामा अथवा दोस्रो अथवा तेस्रो सबै तलामा एउटै खालको पद्धतिहरू प्रयोग हुन्छ। भर्याङ यहीँबाट माथि आयो, यो भर्याङ यता सर्यो, टोयलेट बाथरुम ठिक छ, बेडरुम ठिक छ र साथसाथै यतापट्टिको दक्षिणपट्टिको भागमा टोयलेट बाथरुम पनि ठिक छ, बेडरुम पनि यो ठ्याक्कै भान्सामाथि चाहिँ सुत्ने हुँदैन। अलिकति यहाँ ठाउँमा यता जुन भुइँपट्टिको भागमा चुलो छ, चुलोको माथिपट्टिको भागमा ठ्याक्कै तलपट्टि चुलो छ, त्यसको ठ्याक्कै माथिपट्टि चाहिँ सिधा माथि चाहिँ बेडरुम राख्नु हुँदैन। यसले मानसिक तनाव, अशान्ति, द्वन्द्व, परिवारमा कलह र श्रीमान श्रीमतीमा अत्यन्त धेरै तनाव पनि बढ्छ। त्यस कारणले गर्दा यो ठाउँबाट सारेर अलिकति यो ठाउँमा चाहिँ तपाईँले थोरै ठाउँ खाली छोडेर यतातिर दराजहरू राख्न सक्नुहुन्छ, कपडाको राखनधरन गर्न सक्नुहुन्छ र बेडलाई चाहिँ पूर्व सिरान गरेर यतातिर सुत्ने बनाउने। अरू पक्षहरू यसमा ठिक छन्। यो पनि कोठाको यो भएपछि यहाँ दुईवटा कोठा, यता तिनवटा कोठा निक्लिन्छ र साथसाथै एउटा पक्ष यो भयो। अरू यसमा ठुलो परिवर्तन छैन। टप फ्लोरमा पनि तपाईँको जसरी यो भर्याङ माथिपट्टि जान्छ, उत्तर पश्चिमबाट भर्याङ जान्छ, तलबाट उत्तर पश्चिमको भागबाट वायव्य कोणबाट भर्याङ भइसकेपछि एउटा बेडरुम यहाँ राम्रो भयो, यहाँ पनि बनाउन सकियो। ओपन हल राख्नु भएको छ, यो ठुलो हल यहाँ सत्सङ्ग पूजा पाठ गर्ने भनेर लेख्नु भएको छ, यो ठिक छ। त्यसपछि माथिको भागलाई तपाईँले पूजाको कोठालाई अलिकति बिचको भाग परेको हुनाले पूर्व उत्तरतिर पूजा कोठालाई लान सक्नुहुनेछ। अरू माथि छतको भाग पनि मिलेको छ। सोनामजी, तपाईँले पठाउनु भएको जुन स्थिति छ त्यो अवस्था अनुसार चाहिँ यी सबै पक्षहरू मिलेका छन्। अब पहाडी भेगमा घर बनाउने जुन मैले उपायहरू पनि त्यहाँ तपाईँलाई बताउँछु। समग्रमा यहाँले पठाउनु भएको जुन नक्सा छ त्यसमा भान्साको स्रोत दक्षिण पूर्वमा, पानीको स्रोत उत्तर पश्चिममा, भर्याङ उत्तर पश्चिममा र बुझ्नुपर्ने विषय पूजा कोठा उत्तर पूर्वमा, साथसाथै शौचालयको सेफ्टी ट्याङ्कीहरू होस् जे होस् यो पश्चिमपट्टिको बिचको भागमा अथवा दक्षिणपट्टिको बिचको भागमा राख्न सकिन्छ। मूलभूत यति परिवर्तन गर्नुभयो भनेदेखि तपाईँले घर राम्ररी बनाउन सक्नुहुन्छ र वास्तुअनुसार घर पनि तपाईँको मिल्छ। वास्तुअनुसार मिलेको घरमा बस्नाले मनमा शान्ति, सुख, समृद्धि, उन्नति, प्रगतिको प्रत्यक्ष रूपमा बोध गर्न सकिन्छ। सोनामजीले सोलुखुम्बु सल्लेरीबाट पठाउनु भएको नक्साको आधारमा उहाँलाई हामीले सुझाव प्रदान गरियो। यदि दर्शकवृन्द तपाईँहरू पनि हामीलाई यो कार्यक्रममा आफ्नो जिज्ञासा, आफ्नो घरको नक्सा पठाउन सक्नुहुन्छ, त्यसको लागि हाम्रो कान्तिपुर टेलिभिजनको आफ्नो एउटा इमेल छ, वास्तुशास्त्र कार्यक्रमको इमेलमा तपाईँले मेल गरेर आफ्नो जिज्ञासालाई राख्न सक्नुहुनेछ। यसका साथसाथै अन्य माध्यमहरूबाट पनि प्रेषित गर्न सक्नुहुनेछ तपाईँले। यसका साथै पोस्ट गरेर पनि धेरै दर्शकहरूले सोध्नु भएको छ कि पोस्ट गरेर कि चिठी पोस्ट गरेर पनि पढाउ। अहिले त चिठीको जमाना गइसक्यो, त्यस कारणले चिठी पोस्ट गरेर पनि प्रेषित गर्नुभएको छ। केही दर्शकहरूले मेरो फेसबुकमा गएर मेसेन्जरमा पनि नक्सा पठाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यसरी भिन्न भिन्न अलि प्रविधिको यति धेरै विकास भइसक्यो दर्शकवृन्द, त्यो प्रविधिको विकासले हाम्रो जीवनमा ठुलो परिवर्तन आएको छ। त्यस कारणले प्रविधिको प्रयोगबाट अहिले हामी संसारभरि अत्यन्त सानो मुठीमा भइसक्यो संसार। कुनै पनि देशको सूचना जानकारी, कुनै पनि ठाउँको विषयमा जानकारी अति छिटो प्राप्त गर्न सक्छौँ र आफ्नो जिज्ञासा पनि तुरुन्त मेट्नलाई अहिले त अनेक प्रकारका प्रविधिहरू आइसकेका छन्। तसर्थ तपाईँहरूको जिज्ञासालाई इमेलको माध्यमबाट पनि पठाउन सक्नुहुनेछ र साथ सोनामजीको केही प्रश्नहरू छन्, म त्यस प्रश्नमा केन्द्रित हुनेछु। अहिले चाहिँ पहाडी भेगमा घर बनाउँदाखेरि विशेष गरेर ध्यान दिनुपर्ने विषय के छ भने, पहाडी क्षेत्रमा जब हामी घर बनाउँछौँ त्यहाँ घर बनाउँदाखेरि पानीको स्रोतको व्यवस्थापन अति आवश्यक छ, किन।
किन हिउँ पर्ने भएको हुनाले माथि छतको भागमा जहिले पनि हाम्रो छाना हुन्छ दर्शकवृन्द। त्यो छानाले के गर्छ भने छाना जुन बनाइन्छ, छाना बनाउँदा हिउँ पर्ने हुन्छ, हिउँ पर्दाखेरि त्यो छानाबाट बिस्तारै हिउँ चाहिँ तल जान्छ। जसरी यदि पहाडी भेगमा तपाईँले माथि छाना नबनाएर सिधै जस्तै मुन्डा घर हुन्छ त्यस्तो खालको चाहिँ छत ढलान गर्नु भने त्यहाँ हिउँ परेर घरलाई नोक्सान पुर्याउँछ। त्यस कारणले पहाडी भेगमा अन्तिम समयमा ढलानको घर बनाए पनि, पक्की घर बनाए पनि माथि चाहिँ छाना लाउनु पर्ने हुन्छ। हिउँ पर्छ, हिउँ पर्ने भएको हुनाले हिउँले चाहिँ के गर्छ नि त्यो माथिपट्टिको भाग चाहिँ छत पुरै खाली हुँदा चाहिँ त्यहाँ हिउँ परेर यति धेरै उरुस के एकदम धेरै यति धेरै ठुलो त्यहाँ अस्तव्यस्तता हुन्छ। त्यस कारणले गर्दा छाने घरहरू पहाडी भेगमा बनाइन्छ। अर्को कुरा हावाको जुन चाप हुन्छ सोनामजी, त्यो हावाको जुन चाप आउँछ, हावाको प्रेसर हुन्छ, दबाव हुन्छ र पहाडी भेगमा चाहिँ तपाईँले छाने घरहरू बनाउँदा अन्तिममा चाहिँ पक्का घर बनाए पनि अन्तिममा चाहिँ छानो हाल्नु हो भनेदेखि त्यहाँ सुरक्षाको दृष्टिकोणले, हिमपातको दृष्टिकोणले, हावा चल्नेको जुन प्रभाव हुन्छ त्यसको दृष्टिकोणले, साथसाथै वास्तुको दृष्टिकोणले पनि हिमाली भेगमा घर बनाउने विधान भनेको त्यसरी नै राखिन्छ। छाने घरहरू शुभ मानिन्छ, कल्याणकारी मानिन्छ र त्यसले राम्रो गर्छ। अर्को पक्ष छ छाने घरको अन्तिम भागमा हामीले जसरी कुल परम्परा, कुल देवताको पूजा, कुल पूजाको हाम्रो जुन परम्परा छ त्यस कुल पूजाको परम्परामा पनि हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। कुल पूजा गर्दाखेरि देवताहरू कता राख्ने भन्दा उत्तर पूर्वको भागमा, उत्तर पूर्वको भागपट्टि हामीले कुल देवताको पूजा हामीले चाहिँ गर्ने गर्छौँ। ईशान कोणमा, ईशान कोणमा कुल देवता राख्दाखेरि पूर्व उत्तरमा पनि कुल देवताको पूजा, आफ्नो इष्ट देवताको पूजा गर्न सकिन्छ। पितृहरूको फोटो जहिले पनि घरको दक्षिणपट्टिको भित्तामा राखेर उत्तरपट्टि फर्काएर राख्ने। उत्तरपट्टि फर्काएर राख्दा पितृहरू चाहिँ दक्षिणपट्टिको भागमा रहनुहुन्छ। पितृहरूको भाग जहिले पनि दक्षिण मानिन्छ र पितृहरू जहिले पनि उत्तरतर्फ फर्किनुहुन्छ। एउटा पक्ष। दोस्रो सन्दर्भ छ पितृहरूको पूजा गर्दा, तर्पण गर्दा, पिण्डदान गर्दा पनि पितृहरूको सकारात्मक प्रभाव हामीलाई आशीर्वाद मिलोस् भनेर विशेष पर्वहरूमा र वर्ष दिनको कुनै पनि समयमा जुन दिन आफ्ना आफन्तहरू बित्नु भएको छ त्यस दिनको दिन तिथिको हिसाबले त्यस दिन पितृहरूलाई स्मरण गरेर लामा गुरुहरूलाई ल्याएर भोजन गराइदिने, पूजा गर्ने विभिन्न आयामहरू छन्। पितृको स्तुति प्रार्थना गर्ने विविध विधानहरू छन्। त्यस कारणले गर्दाखेरि आफ्नो श्रद्धा, विश्वास, आस्था अनुसार दान, पुण्य, यज्ञ इत्यादि पनि गरिन्छ। यसको सन्दर्भ के छ भने पिता पुर्खालाई मान्ने र अवतारवादलाई मान्ने परम्परा हो सनातन संस्कृति। अवतारको क्रममा पनि त्यस्ता अवतारी गुरुहरू, रिन्पोछेहरू, गुरु पद्मसम्भव आदि गरेका आदरणीय गुरुहरू जुन गुरु परम्परा हुनुहुन्छ त्यस्ता गुरुहरूको फोटो भने पूर्वपट्टिको भित्तामा राख्ने, पश्चिमपट्टिको भित्तामा राख्ने, उत्तरपट्टिको भित्तामा राख्न सकिन्छ। दक्षिणपट्टिको भित्तामा भने आफ्ना पितृहरूको फोटो जो दिवंगत भइसक्नु भएको छ उहाँहरूको फोटो राख्न सकिन्छ। अथवा तपाईँको सम्पूर्ण परिवारको फोटो छ, तपाईँसँग सम्पूर्ण परिवार हुनुहुन्छ, त्यसमा अब घरको कोही बुवा आमा, हजुरबा हजुरआमा कोही बित्नु भएको छ भने त्यस्ता फोटाहरूमा कोही पितृ पनि हुनुहुन्छ र विशेष गरेर जीवित पनि हुनुहुन्छ, त्यस्ता फोटाहरू बनाइएको हुन्छ। त्यस्ता फोटाहरूलाई चाहिँ पश्चिमपट्टिको भित्तामा राखेर पूर्वपट्टि फर्काएर राख्ने अथवा पूर्वपट्टिबाट पश्चिम फर्काएर राख्ने भन्ने विधान पाइन्छ। एउटा सन्दर्भ। यसका साथसाथै वास्तुशास्त्रमा अर्को सन्दर्भ छ, यदि वास्तुको नकारात्मक प्रभाव पर्यो भने के गर्ने, पानीको स्रोत ठिक ठाउँमा परेन भने भन्ने सन्दर्भहरू पनि रहेका हुनाले यस विषयमा चर्चा गर्दा पानीको स्रोत चाहिँ जहिले पनि उत्तर पूर्वमा हुन्छ, उत्तरपट्टिको भागमा हुन्छ। पहाडी भेगमा पानीको स्रोत निर्माण गर्दाखेरि जहिले पनि पानीको जुन आगमन हुन्छ, पानी अब धाराको माध्यमबाट आओस्, पहाडी क्षेत्रमा पानी खनेर मूल फुटेको हुँदैन, किनकि मूल अलि टाढा हुन्छ। पहाडमा मूल खोलाको छेउछाउ, सिमसार खेतको छेउछाउ, ठुलो रुखको फेदमा मूल हुन्छ। त्यो मूलको जुन प्रभाव हुन्छ, मूलको प्रभावबाट त्यो तरङ्गबाट मूलको जुन स्वरूप हुन्छ, स्वभाव हुन्छ, पानी आउने क्रम हुन्छ, विशेष गरेर पानीको पनि स्वाद हुन्छ, सुगन्ध हुन्छ, रङ हुन्छ, पानीको पनि एउटा आफ्नो गुणधर्म छ। र पानी हिमाली क्षेत्रमा पानी अत्यन्त राम्रो, शुद्ध, पवित्र मानिन्छ। त्यो प्रशोधित भएर आएको पानी हुन्छ। त्यो पानी आज संसारभरि हजारौँ रुपियाँमा, लिटरको 1000 रुपियाँसम्ममा बेचेको पाइन्छ संसारभरि। जो हिमालको काखबाट आएको प्रत्यक्ष पानी, त्यो पानी आज संसारमा अति स्वास्थ्य दृष्टिकोणले पनि राम्रो मानेर आज संसारभरि मानिसहरू महँगो महँगो पानी पिउने गर्दछन् र यसका साथसाथै पानी पिउने गर्दछन्। अर्को सन्दर्भ छ, हिमाली क्षेत्रमा बसोबास गर्नेहरूले हिमपातको प्रभाव पर्छ, तसर्थ खानपिन, रहनसहन आफ्नो हिमाली क्षेत्रमा आफ्नो छ, कला साहित्य सिर्जना आफ्नो प्रकारको छ। तसर्थ जहिले पनि वास्तु अनुसार पूजा गर्दा गुरुहरूको मूर्तिहरू राख्दाखेरि, सम्पूर्ण गुरुहरूको मूर्तिहरू राख्दाखेरि, जसरी वज्र गुरुको मूर्ति राख्दाखेरि ती मूर्तिहरूलाई पश्चिमबाट पूर्व फर्काएर पूजा गर्न सकिन्छ भने पूर्वबाट पश्चिम पनि फर्काएर पूजा गर्न सकिन्छ। यसरी गुरुहरूको, आचार्यहरूको, महामानवहरूको जसरी स्तुति प्रार्थना गरिन्छ, उहाँहरूलाई स्मरण गरिन्छ, सम्झिन्छ भने त्यो सन्दर्भमा पूर्व फर्केर पनि तपाईँले आफूले पूजा गर्न सक्नुहुन्छ अथवा पश्चिम फर्केर पनि पश्चिमबाट पूर्वतिर फर्काएर पूजा गर्न सकिन्छ। दियो राख्दाखेरि हामीले सम्पूर्ण देवताको नाममा अलग अलग दियो बाल्छौँ। जस्तै छवटा ताराहरू हुन्छ, अष्टलक्ष्मीहरू हुन्छ। तारा भनेको लक्ष्मीका विभिन्न स्वरूपहरू हुन्, अष्टतारा, ती 8 प्रकारका ताराहरू, ग्रिन तारा, व्हाइट तारा आदि गरेका ती लक्ष्मीहरूका स्वरूपहरू मानिन्छ वैदिक वाङ्मयमा। र विशेष हाम्रो नेपाली परम्परामा तिनलाई हरियो रङकी लक्ष्मी, सेतो रङकी लक्ष्मी, पहेँलो रङकी लक्ष्मी भनेर पनि पूजा गरिन्छ। ती लक्ष्मीहरूका भिन्न भिन्न स्वरूप छन्, त्यसलाई अष्टलक्ष्मी भनिन्छ। ती अष्टलक्ष्मीहरू राख्दाखेरि प्रत्येकलाई स्नान, यसका साथसाथै तिनीहरूलाई भोजन अथवा प्रसाद, तिलक, चन्दन जे गरिन्छ आस्था विश्वास श्रद्धा अनुसार आफ्नो पद्धति अनुसार। यसका साथसाथै राखेका देवताहरूलाई कहिले पनि भोजन गराउनु पर्ने हुन्छ। घरमा स्थापित भएका देवताहरूको पूजा गर्दाखेरि उनीहरूलाई भोग लगाउनु पर्ने हुन्छ, केही सामग्रीहरू चढाउने, प्रार्थना गर्ने, मन्त्रहरू दैनिक पाठ गर्नुपर्ने हुन्छ। यो यसरी गर्दा पनि वास्तु अनुसार यदि नकारात्मक प्रभाव परिरहेको छ भने त्यो पनि ठिक भएर जान्छ। अर्को सन्दर्भ छ, सुत्दाखेरि कता सिरान गरेर सुत्ने भन्ने प्रश्न आएको छ। विशेष गरेर सुत्दाखेरि प्राक्शिरो विद्या दक्षिणेतु धनागमः भनेर भनिन्छ। पूर्वपट्टि सिरान गरेर सुत्यो भनेदेखि विद्या, बुद्धि, ज्ञान, प्रज्ञा, चेतनाको विस्तार हुन्छ। पूर्वतिर सिरान किन त पूर्व सिरान भन्दा पूर्वबाट सूर्यको उदय हुन्छ, सूर्य उदाउँछन् पूर्वबाट। सूर्यको सकारात्मक ऊर्जा हाम्रो दिमागमा, मस्तिष्कमा, हाम्रो सोचाइमा, हाम्रो विचारमा, हाम्रो चिन्तनमा पर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि पूर्वतिरको सिरान शुभदायक मानिन्छ। प्राक्शिरो विद्या भनेर भनिएको छ। दक्षिणेतु धनागम, यदि दक्षिणतिर व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि, धनमान सम्मान चाहने व्यक्तिहरूको लागि दक्षिणपट्टिको सिरान शुभदायक मानिन्छ। दक्षिणतिर सिरान बनाउनु पर्ने हुन्छ। र पश्चिमे महती चिन्ता, पश्चिम दिशातिर सिरान गरेर सुत्यो भनेदेखि चिन्ता, अशान्ति, तनाव, द्वन्द्वहरू बढ्ने गर्दछ। त्यसकारणले पश्चिमतिर सिरान गरेर सुत्नु हुँदैन। तर यात्रामा भने पश्चिम सिरान गर्न सकिन्छ भनेर वास्तु सौख्यमा आदि गरेका ग्रन्थहरूमा वर्णन गरेको पाइन्छ। त्यसका साथसाथै उत्तरे मरणम ध्रुवम भनेर भनिएको छ। जब उत्तरतिर सिरान चाहिँ कहिले पनि गर्नु हुँदैन। उत्तरतिर सिरान गरे भने मृत्यु समान कष्ट हुन्छ। जब मानिस धरतीमा रहँदैन, मानिसको मृत्यु हुन्छ, त्यति बेला भने उसको सिरान उत्तरतिर बनाएर उसलाई दाह संस्कार पनि गरिन्छ र साथसाथै गाड्दा पनि मानिसको उत्तर सिरान गरेर गाड्दछन्। त्यसको मूल कारण के हो भने उत्तरतिर देवताको वास छ, उत्तरतिर देवताको वास छ, त्यतातिर सिरान नलगाउने भन्ने छ। किन नलगाउने भन्दाखेरि उत्तरतिर सिरान गऱ्यो भने दक्षिणतिर पितृहरूको लोक हुन्छ, त्यस कारणले गर्दाखेरि मरणासन्न कष्ट हुन्छ, दुःख हुन्छ, अशान्ति हुन्छ, सपना बिग्रिन्छ, बनाएको काम, बनिसकेको काम पनि बिग्रिन्छ भनिएको छ। तसर्थ उत्तरतिर सिरान कहिले पनि गर्नु हुँदैन। यो आयो धार्मिक सन्दर्भ अथवा वास्तुको सम्बन्ध। अर्को विज्ञान सम्मत सम्बन्धहरू पनि छन्। किनभने पृथ्वी गोलो छ, स्वसोक्त्या भूमिगोलोयम निराधारोस्ति स्थित भनिएको छ। पृथ्वी गोलो भएको हुनाले उसको पृथ्वीको जुन अवस्था छ त्यसको अवस्था उत्तरतिर ढल्केको छ। 23 23.5 अंशमा ढल्केको मानिन्छ। पृथ्वीलाई उत्तरतिर ढल्केको, कोल्टेको मानिन्छ। पृथ्वी आफ्नो कक्षमा भ्रमण गर्छन्, अक्षमा पृथ्वीले भ्रमण गर्दछन्। पृथ्वीको जुन भ्रमणको पथ छ, परिक्रमा जुन पथ छ, पृथ्वीको जुन परिक्रमा पथ छ, भ्रमणको पथ छ, त्यो भ्रमण परिक्रमाको पथको सन्दर्भमा चर्चा गर्दाखेरि उत्तरतिर ढल्केको रहेको हुनाले तपाईँ यदि कुनै पनि सिरान रहेन भने र तपाईँ टाउको उँधो झुन्डाएर सुत्न सक्नुहुन्न। त्यस्तै गरेर पृथ्वी गोलो छ र पृथ्वी उत्तरतिर ढल्केको हुनाले उत्तरतिर सिरान गर्दा हुन्छ के भने हाम्रो रक्त सञ्चारहरू बिग्रिने गर्छन्। उत्तरतिर सिरान गर्दा मन, मस्तिष्क, शरीर र विशेष गरेर मनको अवस्थालाई प्रत्यक्ष रूपमा प्रभाव पार्दछ। तसर्थ दर्शकवृन्द, मनको स्थिति, बुद्धिको अवस्था, शरीरको बनावट, यी सारा विषयहरू मन, बुद्धि र शरीरको जुन अवस्थिति छ र शरीरमा 72 करोड 72 लाख 210 नाडीहरू शरीरमा रहेका हुन्छन्।
ती नाडीहरूमा रक्तकोशिकाहरू रहेका हुन्छन्। रातो रक्तकोशिका, सेतो रक्तकोशिका, 206वटा हड्डी र शरीरको जति पनि मन, बुद्धि, चेतना, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, शरीर तीन प्रकारको शरीर। हाम्रो एउटा शरीर हामी देख्छौँ, यसमा तीन प्रकारको शरीर रहन्छ। सबै शरीरका तिनटै शरीरमा यसले प्रभाव पार्छ। स्थूल शरीर भनेको जुन हामीले बाहिरी रूपमा देखिरहेका छौँ, स्थूल छ, यो पञ्चतत्त्वले बनेको छ, मासु, छाला, हड्डी, मज्जा, वीर्य, धातु आदिले बनेको शरीर छ। यो बाहिरी स्वरूपमा देखिने स्थूल शरीर हो। अर्को एउटा सूक्ष्म शरीर छ, तपाईँ भित्र अर्को एउटा सूक्ष्म शरीर छ, त्यो एउटा स्थूल शरीर, सूक्ष्म शरीर, एउटा त्यो सबैलाई समन्वय गर्ने कारण शरीर पनि छ। त्यस कारणले स्थूल सूक्ष्म कारण तिनटै अवस्थामा कार्यकारणको भावबाट रहेको तिनटै शरीर हामीभित्र छ। स्थूल शरीर के हो भन्दा बाहिरी देखिने शरीर छ। अब तपाईँ निदाइराख्नु भएको छ, आनन्दले निदाउनु भएको, सपना देखिराख्नु भएको छ भने तपाईँ स्थूल शरीर तपाईँको निदाइरहेको छ, तर सूक्ष्म शरीरले तपाईँ सपना देख्छ। सूक्ष्म शरीर संसार परिक्रमा गर्छ। तपाईँको जुन मन जुन कुद्छ त्यो सूक्ष्म शरीरको एउटा अङ्ग हो। शरीरभित्र रहेको एउटा सूक्ष्म अङ्ग जुन छ, सूक्ष्म भाव शरीर छ, त्यसले तपाईँले अहिले अमेरिका सम्झिनुभयो, अमेरिका कुनै ठाउँ पुगेको ठाउँ छ भने अथवा कल्पना गर्छ अथवा पुग्छ, अथवा तपाईँले घर सम्झिँदै हुनुहुन्छ, छोराछोरी सम्झ, श्रीमती सम्झिनुभयो, प्रेमिका सम्झिनुभयो, प्रेम सम्झिनुभयो, बुवाआमा सम्झिनुभयो, केही सम्झिनुभयो, त्यो सम्झिने बित्तिकै तपाईँको मस्तिष्क त्यो ठाउँमा पुग्छ, त्यो आकृति तपाईँको स्मृतिमा आउँछ। त्यो केले ल्याउँछ भन्दा सूक्ष्म शरीर यति छिटो जान्छ कि त्यसले गर्दा ती आकृति प्रकृतिहरू आउने गर्दछन्। त्यस कारणले सूक्ष्म शरीरको गति नै एउटा दिव्य छ दर्शकवृन्द। तसर्थ तपाईँले जहाँ सोच्नुहुन्छ, जे तपाईँ चाहनुहुन्छ, मन त्यहाँ सँगै पुग्छ, बुद्धि त्यति बेलै पुग्छ, बुद्धि र मन सँगै उपस्थित हुन्छ। बुद्धिले सोध्छ ओहो यस्तो छ, रातो रङ सम्झिने बित्तिकै रातो ठ्याक्कै स्मृतिमा आउँछ, अनि मनले यो, अनि बुद्धिले पनि त्यसलाई रातो भनेर निश्चित गर्छ, निर्क्वेल गर्छ। कुनै ठाउँ सम्झिनु भयो धेरै टाढा जहाँ पुग्नु भएको छ भनेदेखि त्यो स्थितिमा, जहाँ पुग्नु भएको छैन भने पनि त्यो अवस्थामा स्मृतिमा रहन्छ, आउँछ त्यो अवस्था। किन आउँछ भन्दा त्यहाँको जुन स्वरूप छ, त्यहाँको अवस्था छ, त्यो सबै सूक्ष्म शरीरले तपाईँलाई बोध गराउँछ। त्यो एकदमै अति धेरै सूक्ष्म छ, सूक्ष्म भनेको एकदमै सानो स्वरूपमा छ, तर विस्तार छ त्यो। तिनटै शरीर सूक्ष्म, स्थूल र कारण शरीर तिनटै शरीरमा उत्तरतिर सिरान गर्दाखेरि असर गर्छ भने पूर्वतिर सिरान गर्दाखेरि विद्या, बुद्धि, ज्ञान, प्रज्ञा, चेतनाको विस्तार हुन्छ। दक्षिणतिर सिरान गरेर सुत्यो भनेदेखि मान सम्मान, पद प्रतिष्ठा, धन मान सम्मानको वृद्धि हुन्छ। पश्चिमतिर सिरान, पश्चिमतिर दिशातिर सिरान गरेर सुत्यो भनेदेखि चिन्ता बढाउँछ, मन अस्थिर रहन्छ, छटपटी बढाउँछ। त्यस कारणले सिरानको सन्दर्भ पनि यो चर्चा रह्यो। तसर्थ घरमा अब शयन कक्षमा कस्तो प्रकारको रङ लाउने भन्ने सन्दर्भ हो। त्यो सन्दर्भमा कालो रङको रङ प्रयोग गरिँदैन घरभित्र। कालो रङलाई अशुभ मानिन्छ। कालो रङको प्रयोग वास्तुशास्त्र अनुसार अशुभ मानिन्छ। कालो रङको प्रयोग अत्यन्त अशुभ मानिन्छ, त्यस कारणले कालो शुभ मानिँदैन। निलो रङको प्रयोग पनि शयन कक्षमा, बेडरुममा, तपाईँको सुत्ने कोठामा त्यहाँ कहिले पनि शुभ मानिँदैन। निलो रङको प्रयोग पनि शुभ हुँदैन। यसका साथसाथै कालो रङ, निलो रङ भरिसक्दो सुत्ने कोठामा, बैठकमा नलाउनु नै उत्तम हुन्छ। यदि लाउँदाखेरि अशान्तिहरू, अस्थिरताहरू, छटपटीहरू नित्य निरन्तर बढिरहन्छ। त्यस कारणले गर्दाखेरि सिरान लाउँदाखेरि उत्तरतिर सिरान लाउनु भएन, पूर्व दक्षिण दुईटा सिरान दिशा असाध्यै राम्रो भयो। र रङ लाउँदा पनि कालो रङ र निलो रङ घरको गेटमा, सुत्ने कोठामा, बैठकमा निलो रङ र कालो रङको प्रयोग निषेध गरिन्छ। त्यसमा शान्तिप्रिय रङ, मनमा एकदम आनन्द आउने रङ, जसरी क्रिम, सेतो, पहेँलो, रातो, विभिन्न प्रकार हरियो, अन्य प्रकारका रङहरू छन्। धेरै उत्तेजना बढाउने खालको रङ पनि कोठाभित्र हुँदैन। विशेष गरेर शयन कक्षमा बुढाबुढी, श्रीमान श्रीमती शयन कक्षमा सुत्ने ठाउँमा रातो रङको प्रयोग वर्जित गरिएको छ। गाढा रातो, त्यसले आक्रोश बढाउँछ। सौभाग्य पुरुषार्थको प्रतीक त हो, तर मानिसलाई त्यो अलिकति एग्रेसिभपना, आक्रोश बढाउँदछ। तसर्थ रातो रङ पनि सुत्ने कोठामा हुँदैन। सुत्ने कोठामा हुन्छ कस्तो रङ भन्दाखेरि अत्यन्त शान्त, जुन शान्त रङ छ, जुनमा कुनै पनि विक्षेपता छैन, कुनै पनि अप्ठ्यारोपन छैन, कुनै पनि असहजता छैन भनेदेखि त्यस्तो प्रकारको रङ, त्यस्तो प्रकार रङ चाहिँ सुत्ने कोठामा लाउन सकिन्छ। घरको गेटको रङ पनि, बाहिरी गेटको फलामको गेट होस्, काठको गेट होस्, त्यो गेटको रङ पनि कहिले पनि कालो बनाउनु हुँदैन। र दक्षिण पूर्वमा कहिले पनि अशुभ वास्तु के हो भन्दा दक्षिण पूर्व कुनामा पानी खन्नु भएन, शौचालय बनाउनु भएन। उत्तर पूर्व कुना र दक्षिण पूर्व कुनामा शौचालय, सेफ्टी ट्याङ्की, विशेष गरेर दक्षिण पूर्व कुनामा पानी हुँदैन, उत्तर पूर्वमा शौचालय हुँदैन। यो विषय ध्यान दिनुपर्ने हुन्छ।
त्यस कारणले गर्दाखेरि दर्शकवृन्द, सोनामजीले पठाउनु भएको जुन जिज्ञासा थियो, यी जिज्ञासालाई समेटेर यहाँहरूका सारा अन्य दर्शकहरूका जिज्ञासा पनि समेट्यो। दर्शकवृन्द, हामी विशेष गरेर यो नक्सा प्रेषित गर्नुहुने हाम्रो सोनामजीलाई सोलुखुमबाट उहाँले नक्सा प्रेषित गर्नुभएको छ, उहाँलाई हामी धन्यवाद भन्न चाहन्छौँ। र अन्य दर्शकहरूले पनि यदि नक्सा प्रेषित गरेर आफ्नो जिज्ञासा यदि चाहनुहुन्छ, जिज्ञासाको समाधान चाहनुहुन्छ भनेदेखि हामीलाई तपाईँले पत्र लेख्न सक्नुहुनेछ अथवा तपाईँले इमेल गर्न सक्नुहुनेछ। इमेल गरेर पनि आफ्नो जिज्ञासा समाधान गर्न सक्नुहुनेछ। यसका साथसाथै दर्शकवृन्द, हामी विशेष गरेर विभिन्न आयाममा हामी चर्चा गरिरहेका छौँ वास्तुशास्त्रको आधारबाट जीवनका कुरा, जगतका कुरा, प्रकृतिका कुरा र विभिन्न भिन्न विषयहरू हाम्रो जीवनसँग जोडिएका छन्। तसर्थ प्रकृतिमा रहेको सकारात्मक ऊर्जा को सञ्चार नै हाम्रो जीवनसँग छ, जगतसँग छ, प्रकृतिसँग छ। विशेष गरेर सकारात्मक ऊर्जा यदि आयो भनेदेखि हामी शाश्वत छौँ, सनातन छौँ, हाम्रो जीवन उन्नति, प्रगति, समृद्धि नित्य निरन्तर बढिरहन्छ। तर यदि प्रकृतिमा सकारात्मक भावको विस्तार भएन, प्रकृतिमा सन्तुलन कायम भएन भने मानिसले दुःख, अशान्ति, पीडा, अन्योलता प्राप्त गर्छ। त्यसकारणले जीवनमा सुख, शान्ति, समृद्धिको लागि, अन्योलता र अशान्तिको शमनका लागि हामीले जीवनमा सबै प्रकारका नकारात्मक असरबाट बचेर सकारात्मक ऊर्जाको विस्तार गर्नुपर्छ। यिनी भावका साथसाथै दर्शकवृन्द, कार्यक्रमको मध्य समयमा हामी आइसकेका छौँ। कार्यक्रममा छोटो विश्राम लिनेछौँ। विश्रामपछि पुनः फेरि तपाईँहरूका जिज्ञासालाई समाधान गर्नलाई आउनेछौँ। यो छोटो विश्राम। ओम विश्वानि देव सवितर दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ। हामी कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट यहाँहरूका जिज्ञासालाई प्रत्यक्ष समाधान गरिरहेका छौँ। दर्शकवृन्द, वास्तुशास्त्र तपाईँहरूको आफ्नो जिज्ञासा मेटाउने एउटा यस्तो माध्यम हो जसबाट तपाईँले आफ्नो घर, घडेरी, जग्गा, भूमि, अचल सम्पत्ति, भिन्न भिन्न आयामका जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसका साथसाथै दर्शकवृन्द, धेरै दर्शकहरूको जिज्ञासा वास्तुसँग सम्बन्धित भएको हुनाले शिलान्यासको सम्बन्धमा, किनकि शिलान्यास अत्यन्त न्यूनतम स्थितिमा हुन्छ, वर्षभरि 4-5 वटा 10 वटा भन्दा साइत हुँदैन शिलान्यासको। त्यस कारणले धेरै दर्शकको शिलान्यासको सन्दर्भको जुन जिज्ञासा छ त्यस विषयमा चर्चा गरिनेछ। धेरै दर्शकहरूले शिलान्यास अथवा जग हाल्ने पूजा, जग पूजाको विधान के हो, कसरी गर्ने, कसरी हुन्छ भन्ने जुन जिज्ञासा छ त्यस विषयमा आज चर्चा गरिनेछ। विशेष गरेर शिलान्यास भनेर एउटा विधान छ शास्त्रमा। शिलान्यास भनेको शिला भने ढुङ्गा, त्यसलाई न्यास गर्ने माने राख्ने, स्थापना गर्ने। त्यो शिलालाई व्यवस्थित रूपमा स्थापना गर्ने एउटा विधानलाई शिलान्यास भनिन्छ। त्यो शिला कसरी व्यवस्थित गर्ने त, कसरी विधानसम्मत तरिकाले व्यवस्थित गर्ने त शिलालाई भन्दा शिलाको व्यवस्थापन यस्तो सन्दर्भ हो जसमा शिलाहरूमा सामर्थ्य हुन्छ। ढुङ्गामा सामर्थ्य नहुन्थ्यो भने मानिसले ढुङ्गाको गाह्रो लाएर घर बनाउँदैन थियो। प्राचीन कालमा ओडारबाट हाम्रो यात्रा सुरु भएको छ, मानव जातिको यात्रा ढुङ्गे ओडारबाट, ढुङ्गे युगबाट सुरु भएको छ। आज संसारभरि जति पनि मूर्तिहरू देख्नुहुन्छ, अधिकांश मूर्तिहरूमा शिलाको प्रयोग गरिएको हुन्छ, ढुङ्गाको प्रयोग गरिएको हुन्छ। शालिग्राम शिलादेखि लिएर स्फटिक शिलादेखि लिएर भिन्न भिन्न शिलाहरूका प्रकारहरू छन्। ती धरतीमा पाइने रत्न, मणि, माणिक्य पनि एउटा शिलाको एउटा स्वरूप हो। माणिक्य, मुगा, मोती, पन्ना, पुखराज आदि गरेका जति रत्नहरू छन् धरतीमा पाइने सबैभन्दा उच्च कोटिका यी रत्नहरू हुन्। यी नवरत्नहरू, सारा रत्नहरू पनि के हुन् भन्दा त्यो शिलाको एउटा स्वरूप हो। त्यसमा उच्च कोटिको शिला, सामान्य कोटिको, मध्यम कोटिको शिला हो। त्यस कारणले गर्दा सनातन संस्कृतिले शिलान्यासको विधानलाई आफ्नो जीवनसँग, आफ्नो प्रकृतिको सम्मानसँग जोडेर यसको व्यवस्थापन गरेको छ। धरतीमा रहेका विविध आयामहरू छन्, विविध मत, पन्थ, सम्प्रदायहरू, चिन्तनहरू छन्, तर उच्च कोटिको चिन्तन सनातन संस्कृतिमा किन छ भने भगवान बुद्धले भन्नुहुन्छ, नहि बेरेण बेराणै समन्तीय कदाचन अवैरेण समन्ति यस धम्मो सनातनो। जो मैले भनिरहेको छु, संसारलाई जुन ज्ञान दिइरहेको छु त्यो सनातन ज्ञान दिइरहेको छु भन्नुभएको छ। त्यसको विज्ञान के हो, त्यसको गहिराई के हो, गहिराई कुन आधारमा छ भन्दा संसारलाई मैले जुन ज्ञान दिइरहेको छु त्यो ज्ञान भनेको सनातन ज्ञान दिइरहेको छु भनेर भन्नुभएको छ। तसर्थ सनातन ज्ञानको जुन स्रोत छ, वास्तुशिल्प शास्त्रमा पनि पूर्वजहरूले, ऋषिहरूले या ओखधी भनेर आदि गरेका स्तुतिहरू मन्त्रहरू गर्नुभयो। त्यो मन्त्रहरूले के भनिन्छ भने भूरसी भूमिरसी दितिरसी विश्वधाया आदि गरेर मन्त्रहरू गर्यो। भूरसी भूमिबाट, भूमि हौ तिमी, तिमी धरती हौ, तिमीले धारण गर्ने शक्ति र सामर्थ्य राखेका छौ भनेर धरतीलाई प्रार्थना गरिन्छ। भूरसी भूमिरसी, तिमी भूमि हौ र विशेष गरेर भूमिको सम्पूर्ण आयामहरू तिमीसँग छ, सामर्थ्य छ, त्यसलाई अड्याउन सामर्थ्य, विस्तारको सामर्थ्य, पराक्रमको सामर्थ्य र धैर्यताको सामर्थ्य तिमी धरती हो भनेर भनिएको छ। माता भूमि पुत्रो हम पृथिव्या भनेर भनिएको छ अथर्ववेदमा। तिमी माता भूमि हौ, हामी भूमिपुत्र हौँ, हामी भूमिका सन्तति हौँ भनेर भनिएको छ। किन माता भनिएको धरतीलाई? भूमिलाई किन माता भनियो? धरतीलाई आमा किन, नेपाल आमा किन भनियो? धरती माता किन भनियो भन्दा त्यसको विज्ञान के हो, त्यसको गहिराई के हो, त्यसको आध्यात्मिक स्वरूप र स्रोत के हो, यो सन्दर्भ के हो भने दर्शकवृन्द, धरतीमा रोपेको प्रत्येक बीजले विस्तारको सामर्थ्य राख्छ। तपाईले धरतीमा कुनै पनि बीज रोप्नुभयो, चाहे तपाईले धानको बिउ रोप्नुभयो, जौ रोप्नुभयो, गहुँ रोप्नुभयो, वा रोप्नुभयो अथवा कागुनी रोप्नुभयो, जे रोप्नुभयो, धरतीबाट त्यो विस्तार विकास भएर आउँछ। त्यही धरतीबाट उत्पन्न भएको औषधि, जडीबुटीहरू, खाद्य बालीहरू, कोसे बालीहरू, नगदे बालीहरू प्रयोग गरेर हामीले जीवनमा हाम्रो शरीर चलेको छ, हाम्रो मन, बुद्धि, शरीर हाम्रो चैतन्यमय स्थितिमा छौँ, हामी जीवन्त छौँ। किन? अन्नको कारणले हामी जीवन्त छौँ, अन्नको कारणले हामी जीवन्त छौँ। त्यस कारणले शास्त्रहरूले भने कि तिमीलाई चाहिने आवश्यक सामग्रीहरू कहाँबाट पाउँछौ भन्दा धरतीबाट पाउँछौ। धरतीमा तपाईँ साग हुँदैन थियो, धरतीमा धान, चामल, गहुँ, मकै आदि हुँदैन थियो नि मानिस कसरी बाँच्थ्यो, कसरी जीवन्त रहन्थ्यो, मानिस कसरी पनि यो धरतीमा कसरी अगाडि बढ्थ्यो, सम्भवै थिएन। उसँग खानको लागि, फेर्नको लागि सास, खानको लागि अन्न, बस्नको लागि बास हुँदैन थियो भने धरतीमा मानिस अगाडि बढ्नै सक्दैन थियो। आज अन्य ग्रहहरूमा पनि, मङ्गल ग्रहमा, बुध ग्रहमा, चन्द्रमा मानिसहरूको बसोबास किन छैन भन्दा त्यहाँ सास फेर्ने हावा छैन, त्यहाँ खानको लागि अनाज छैन, बस्नको लागि उपयुक्त अनुकूल वातावरण छैन। त्यस कारणले त आज चन्द्रमा मानिसहरू बसोबास गर्ने कुरा गरेका छन्, तर कति त्यसमा परिश्रम र शास्ति छ, कति असहज छ। त्यही धरतीमा कति सहज छ, हावा तपाईँ लिन पाउनु भएको छ, घामको प्रकाश व्यवस्थित आएको छ, धरतीबाट उत्पन्न भएको प्रत्येक अन्न जलहरू तपाईँले ग्रहण गर्नुभएको छ, धरतीबाट उत्पन्न हुने प्रत्येक वस्तु पदार्थलाई तपाईँले स्वीकार गर्नुभएको छ र तपाईँ अडिनु भएको छ, धरतीमा तपाईँ अडिनु भएको छ, स्थिर हुनुहुन्छ, चलायमान हुनुहुन्छ, कर्मगति अनुसार कर्म गरिराख्नु भएको छ। त्यस कारणले धरती मानव जातिको लागि उपयुक्त बसोबासको स्थान बन्यो। र माता धरती मातालाई धरती माता किन भनियो भन्दाखेरि धरतीबाट सबै थोक सम्भव छ। तपाईँ उभिनु पर्यो, कहाँ जाने? ब्रह्माण्डमा त उभिन सक्दैन, धरतीमै उभिनु पर्यो। र धरतीलाई माता भन्नुको आशय के हो भने यहाँ अन्न बालीहरू यहीँ छ, जलको स्रोत यहीँ छ, हावाको अवस्था बहाव पनि यहीँ छ र विभिन्न प्रकार मानव जातिलाई चाहिने प्रत्येक प्रकृतिमा रहेको सूर्यको किरण, चन्द्र, मङ्गल आदि गरेर ग्रहहरूको प्रकाश पनि यहीँ छ, यहीँ देखिएको छ, प्रकाशित छौँ हामी। उज्यालो यहीँ छ, अँध्यारो यहीँ छ, तातो यहीँ छ, चिसो यहीँ छ, सुख यहीँ छ, दुःख यहीँ छ, हानि पनि यहीँ छ, लाभ पनि यहीँ छ, नोक्सान पनि यहीँ छ, नाफा पनि यहीँ छ, जीवन पनि यहीँ छ र मृत्यु पनि यहीँ छ। त्यस कारणले धरतीलाई के भनियो? माता भनियो। जीवन र मृत्यु सबै छ, त्यस कारणले गर्दा धरती आमा भनियो। र धरतीमा पनि पूजा गर्दाखेरि, शिलान्यास गर्दाखेरि, जग पूजा गर्दाखेरि पहिले धरतीको माटोको भूमिको पूजा हुन्छ, भूमि पूजन भनेर भनिन्छ। धरतीलाई पूजा गरिन्छ, हे धरती क्षमा गरिदिनुहोस्, हामी तपाईँलाई खन्दैछौँ, भत्काउँदैछौँ, तपाईँको जुन सहज रूपमा बग्ने बहने वायुलाई हामीले बाधित गर्दैछौँ र तपाईँलाई खन्दैछौँ, दुखी बनाउँदैछौँ, तसर्थ हामीलाई क्षमा गरिदिनुहोस् भनेर माटो खनिन्छ, धरती खनिन्छ। त्यो खन्दाखेरि धरतीलाई माताको रूपमा सम्मान गर्दै, धरतीलाई माताको रूपमा सम्मान गर्दै, धरती आमा हुन्, उनको सम्मान गर्दै, उनको नित्य निरन्तर प्रार्थना र स्तुति गर्दै भूमि पूजन गरेर खन्न थालिन्छ। भूमिका साथसाथै अब नाग देवताको पनि प्रभाव हुन्छ। हे नाग देवता, तपाईँले हामीलाई कल्याण गर्नुहोस्, यहाँ बस्ने हामी प्रत्येक परिवारका सदस्यलाई कल्याण गरिदिनुहोस् भनेर धरतीका देवतालाई पनि प्रार्थना गरिन्छ। धरतीका देवताहरूलाई पनि स्तुति गरिन्छ। पूर्वका देवतालाई, दक्षिणका देवतालाई, पश्चिमका, उत्तरका, आकाशका र पातालका वायुका सबै देवताहरूलाई प्रार्थना गरेर शिलान्यास गरिन्छ। शिलान्यास गर्दाखेरि पाँचवटा शिलाको विधान गरिन्छ। पाँचवटा शिला कस्तो प्रकारको हुने भन्दा पाँचवटा शिलामा पञ्चदेवताको, पञ्चतिथिहरूको संज्ञक नक्षत्रहरूको तिथिहरूको र तिथिको संज्ञाको त्यहाँ आह्वान गरिन्छ। नन्दा तिथिलाई पहिलो शिलामा नन्दा तिथि, नन्दा संज्ञक तिथि, कलशमा पनि नन्दा संज्ञक देवताहरूको त्यहाँ आह्वान गरिन्छ। दोस्रो भद्रा संज्ञक देवताहरूको आह्वान गरिन्छ दोस्रो शिलामा, दोस्रो कलशमा। जया संज्ञक नक्षत्रको पूजा गरिन्छ तेस्रो शिलामा। नन्दा भद्रा जया र रिक्ता पूर्णा गरे पञ्चशिलामा पाँचवटा नन्दा भद्रा र जया रिक्ता र पूर्णा संज्ञक तिथिहरूको संज्ञाको पूजा गरिन्छ। त्यहाँ भिन्न भिन्न आकृतिहरू निर्माण गरिन्छ। त्यसका साथसाथै आकृतिहरू बनाएर पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका सम्पूर्ण देवी देवताहरूलाई प्रार्थना स्तुति गरेर पूजन गरिन्छ। पूजन गर्दाखेरि अनि शिलान्यास गर्दाखेरि महिना अनुसार शिलान्यास गर्नुपर्ने हुन्छ। यदि तपाईले कुन महिनामा घर बनाउँदै हुनुहुन्छ, तपाईको जन्म महिनामा घरमा शिलान्यास गर्नु हुँदैन। जन्म महिनामा ठ्याक्कै जन्म महिना तपाईको जसरी वैशाख जन्म महिना पर्यो भने वैशाखमै घरको शिलान्यास गर्नु हुँदैन, तर घर कसको नाममा छ त्यो व्यक्तिको प्रभाव हुन्छ। जसरी घरको मूल व्यक्तिको राशि मेष राशि छ, वैशाख महिना छ भनेदेखि मेष राशि भएको व्यक्तिलाई वैशाख महिनामा जन्म महिना पनि परेको हुनाले, राशि पनि मेष परेको हुनाले उसलाई जन्म महिनाको कारणबाट शिलान्यास अशुभ मानिन्छ। त्यसकारणले कुन व्यक्तिलाई कुन महिनामा कुन राशि भएको व्यक्तिलाई कुन समयमा शिलान्यास गर्ने भन्ने सन्दर्भ वास्तुशास्त्रमा चर्चा गरिएको छ। यसका साथसाथै अर्को सन्दर्भ छ, ती शिलाहरूलाई पञ्चशिलाहरू छन्, पाँचवटा कलशहरू पनि राखिन्छ। पञ्च कलशमा पृथ्वी, जल, तेज, वायु, आकाश, पृथ्वीको सत्ताको आह्वान हुन्छ, जलको सत्ताको त्यहाँ आह्वान हुन्छ, जल तत्त्वको आह्वान हुन्छ, तेज तत्त्वको आह्वान हुन्छ, वायु र आकाश तत्त्वको पनि आह्वान हुन्छ। ती शिलाहरूमा अष्टकुल नागहरूको आह्वान गरिन्छ। अष्टकुल नागलाई त्यहाँ पूजा गरिन्छ, बोलाइन्छ र अष्टकुल नागको कृपा प्राप्तिको लागि नित्य निरन्तर प्रार्थना पनि गरिन्छ। आकाशका देवताहरू, धरतीका देवताहरू र पूर्व पश्चिम उत्तर दक्षिण सम्पूर्ण दिग देवताहरूलाई पनि आह्वान गरेर त्यो शिलान्यास गरिन्छ, पूजा गरिन्छ। पूजा गरिसकेपछि व्यवस्थित रूपमा कुन महिनामा तपाईले शिलान्यास गर्दै हुनुहुन्छ त्यो महिनाको आधारमा, ती महिनाहरूका आधारमा त्यो आरम्भ गरिन्छ। खाल्डो खन्ने अथवा शिला राख्ने, स्थापना गर्ने, यी सारा आधारहरू त्यसरी नै स्थापित गरिन्छ। जसरी पूर्वतिर, पश्चिमतिर, उत्तरतिर, दक्षिणतिर चार दिशातिर चारवटा र एउटा शिला बीचमा गएर पाँचवटा शिला राखिन्छ। त्यसकारणले पञ्चशिलाको पूजाको विधान गरिन्छ। तसर्थ दर्शकवृन्द, ती पञ्चशिलामा पनि अष्टकुल नाग, अष्टभैरव, अष्टमातृकाहरू र साथसाथै सही प्रकारले हाम्रो कल्याण गर्ने अष्टवसुको पनि आह्वान गरिन्छ। सबै देवताहरूलाई कलशमा बोलाइन्छ र हे वरुण देवताहरू, हे 10 अवतारको पनि पूजाको विधान गरिएको छ। 10 अवतारका देवताहरू तपाईले हामीलाई कल्याण गरिदिनुहोस् भनेर प्रार्थना गरिन्छ। ती अवतारका देवताहरूको 10 अवतार मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, राम, कृष्ण, बुद्ध, कल्की आदि गरेका 10 अवतारलाई पनि स्मरण गरिन्छ शिलान्यास गर्दा। किन गरिन्छ भनेदेखि यो धरतीमा ज्ञानको विस्तारको लागि, चेतनाको विस्तारका लागि अवतारी पुरुषहरू धरतीमा आउनुभयो, उहाँले सद्मार्ग देखाएर जानुभयो। त्यही सद्मार्गको आधारबाट आज समाज चलेको छ। समाज कसरी अगाडि बढेको छ भन्दा सत्पुरुषहरू धरतीमा आउनुभयो, एउटा विधि व्यवस्थापन बनाउनु भयो, विधि बनाउनु भयो, नियम बनाउनु भयो, त्यसलाई शास्त्रको संज्ञा दियो। एउटा आफ्नो मतपन्थ सम्प्रदाय अनुसार, आफ्नो चिन्तन धारा अनुसार महापुरुषहरू आउनुभएको छ। ती महापुरुषहरूले एउटा बाटो देखाउनु भयो, एउटा सिद्धान्त मानिसलाई देखाएर जानुभयो। त्यो सिद्धान्तको आधारबाट आज समाज चलेको छ। त्यो ज्ञानको सिद्धान्त, विज्ञानको सिद्धान्त, अहिंसाको सिद्धान्त, शान्ति र मैत्रीको सिद्धान्त, करुणा र मुदिताको सिद्धान्त देखाएर जानुभयो। त्यसकारणले आज समाज त्यही सिद्धान्तलाई अनुसरण गरेर देवताको पूजापाठ, स्तुति, प्रार्थना गर्दै त्यो सिद्धान्तलाई स्वीकार गर्दै आज मानव जाति धरतीमा स्वविवेकले बसेको छ। जसले सिद्धान्तलाई अनुसरण गरेन त्यसलाई पापीको संज्ञा दियो, जसले सिद्धान्तलाई मानेन, जसले हिंसालाई मान्यो, अहिंसालाई जसले त्याग्यो, जसरी अहिंसा र हिंसा, सुख र दुःख, लाभ र हानि, जय र पराजयको जुन द्वन्द्वको बीचमा जो मानिस पर्यो, त्योभन्दा माथि उठ्ने जुन चेतनाको विस्तार हाम्रा पूर्वजहरूले, मनीषीहरूले दिएर जानुभयो। सुख दुःख, लाभ हानि, जय पराजय भन्दा तिमी माथि उठ। यो त सांसारिक मायाको खेल हो, सुख पनि छ, दुःख पनि छ, राति पनि छ, दिउँसो पनि छ, दिन पनि छ, रात पनि छ, लाभ पनि छ र हानि पनि छ, उज्यालो पनि छ, अँध्यारो पनि छ, सबै थोक छ। त्यो कारण भनेको यो मायाको प्रपञ्च हो। एउटा भ्रम छ, त्यो भ्रमभित्र मानिस भ्रमित भइरहेको छ भनिएको छ। त्योभन्दा माथि उठ, सुख दुःखबाट माथि, लाभ हानिबाट माथि, जय पराजयबाट माथि उठेर समाजलाई बुझ्न सक्यो भने त्यसले सामाजिक चेतनाको विस्तार अत्यन्त दिव्य रूपमा गर्छ, अत्यन्त विस्तारित रूपमा गर्दछ। त्यसकारणले सामाजिक चेतनाको विस्तारका लागि गरिने जुन साधनाको पथ छ, गरिने जुन उपासनाको पाटो छ, ती उपासनाका पद्धतिहरू, चेतनाका आधारहरू विस्तार भएर जान्छन्। हाम्रो जीवनमा ती आधारहरूबाट शिलान्यासको विधान गरियो, त्यो सबै चेतनाको आधान गरियो र शान्ति, सुव्यवस्था, सुख दुःख, लाभ हानिबाट माथि उठ्नको लागि त्यो घरले हामीलाई सहयोग गरोस्। घरमा बसुन्जेल सुख शान्ति समृद्धि प्राप्त होस्, त्यहाँ धन धान्यको वृद्धि होस्, पशु चौपाईको वृद्धि होस्, परिवारमा सुख कल्याण होस् भनेर पूजा गरियो। तर त्यहाँ बस्दै गर्दाखेरि जीवनको वास्तविक धरतीमा आउनुको उद्देश्य के हो भन्दा धरतीमा आउनुको मूल उद्देश्य भनेको सुख शान्ति समृद्धिका साथसाथै शान्ति, आनन्द, करुणा र मैत्री, प्रेम र मुदिताको सन्दर्भ छ। तसर्थ त्यो अवस्थामा चेतनालाई, मानिसको बोधलाई, मानिसको बुझ्ने शक्तिलाई त्यस अवस्थामा लानु पर्यो भन्ने सन्दर्भ हो दर्शकवृन्द। तसर्थ घर मन्दिर बनोस्, घर शान्तिमय वातावरणमा, घर परिवारमा पति पत्नी बीच, छोराछोरी बीच, आमा बुवा बीच, परिवारका प्रत्येक सदस्यबीच मैत्री भावको स्थापना होस्, प्रेम र करुणाको स्थापना होस् भनेर घर एउटा सुन्दर परिकल्पनाको घर मानिसले गर्दछ। नेपाली समाज त आज पछिल्लो समय मानिसहरू देशका विश्वभरिका विभिन्न देशहरूमा नेपाली समाज पुगेको छ, नेपालीहरू पुग्नु भएको छ र त्यहाँ पुगेर पनि संस्कृति, कला र साहित्य सँगै गएको छ, उहाँहरूसँग आफ्नो परम्परा र आफ्नो साधनाको पथ सँगै गएको छ। त्यति मात्र कहाँ हो र, आफ्नो सभ्यता र संस्कृति पनि सँगै लिएर जानुभएको छ। त्यस साथसाथै प्रत्येक ठाउँ, विश्वको प्रत्येक विश्व सम्पूर्ण धरतीभरि नै आज नेपाली नपुगेको ठाउँ छैन। तसर्थ दर्शकवृन्द, विषय के हो भन्दाखेरि हाम्रो यात्रा के हो त भन्दा हाम्रो यात्रा शान्तिको हो, हाम्रो यात्रा समृद्धिको हो। त्यस कारणले हाम्रा पूर्वजहरूले देखाएको ज्ञानको यात्रा आज संसारभरि विस्तार हुँदैछ, विस्तारित भएको छ। चाहे तपाईँ संसार जुनसुकै देशमा घर बनाउनुहोस्, जुनसुकै देशमा घर बनाए पनि त्यो बनाए, जुनसुकै देशमा घर बनाए तापनि त्यो घरको वास्तु त मिलाउनै पर्यो। अनि त्यहाँ बस्नलाई सुख शान्ति समृद्धि पनि हुन्छ, पारिवारिक उन्नति हुन्छ, कलहबाट मुक्त हुनुहुन्छ। तसर्थ घर बनाउँदाखेरि जग पूजा, शिलान्यासको पूजा अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसपछिको सन्दर्भ भनेको त्यो शिलान्यासपछिको समय, त्यहाँ निर्माणको समयमा लाग्ने सामग्रीहरू पनि अत्यन्त ध्यान दिनुपर्छ। काठको प्रयोग हुन्छ, इँटाको प्रयोग होला, ढुङ्गाको, रोडाको, रडको, छडको अथवा रङको, पानीको सारा सामग्रीहरूको त्यहाँ आवश्यकता पर्दछ। काठको प्रयोग गर्दाखेरि बर पिपलको झ्याल ढोका अथवा दराजहरू, आलमाडीहरू बनाउनु हुँदैन। चोप आउने जति पनि वृक्ष वनस्पतिहरू छन्, चोप आउने वनस्पति, दुध, सेतो दुध आउने वनस्पतिहरूको झ्याल ढोका, कुर्सी, मेज, टेबल बनाउनु हुँदैन, जसमा अत्यन्त धेरै दुध आउँछ। सिसौ, सखुवा, आँपलाई किन प्रयोग गरिन्छ भनेदेखि आँपमा पनि दुध आउँछ, तर आँपलाई पवित्र मानिन्छ। आँपको पनि चोप निक्लिन्छ, आँपको चोप पनि आँपको पातमा, आँपको काँचो आँप हेर्नु भने त्यहाँ सेतो दुध निक्लिन्छ, तर त्यसलाई फेरि अशुभ मान्दैन, आँपलाई शुभ मानिन्छ। यसको साथसाथै सिसौलाई शुभ मानिन्छ, अग्राखलाई शुभ मानिन्छ, सिप्लिकान आदि गरेका वनस्पतिलाई शुभ मानिन्छ। बर पिपललाई चाहिँ झ्याल ढोका आदिमा प्रयोग गर्न उपयुक्त मानिँदैन। त्यसकारणले घर बनाउँदाखेरि, झ्याल ढोका राख्दाखेरि अथवा त्यस सन्दर्भमा कुनै पनि कार्य गर्दाखेरि काठको चयन, काठको छनौट अति आवश्यक छ। काठको छनौट राम्ररी भयो भनेदेखि त्यो शुभ कल्याणकारी हुन्छ। काठको छनौट व्यवस्थित भएन भने समस्याहरू आइराख्छ। त्यसकारणले काठको छनौट पनि एउटा महत्त्वपूर्ण आयाम हो, एउटा पक्ष। दोस्रो पक्ष, पानीको पनि प्रयोगमा तपाईँले फोहोर पानी, अत्यन्त धेरै फोहोर पानीको प्रयोग गर्नुभयो भनेदेखि त्यहाँ भाइरस ब्याक्टेरियाहरू निवास गर्छन्, त्यहाँ बस्दाखेरि मानिस अस्वस्थ हुन्छ। फोहोरको प्रयोग पनि ध्यान दिनुपर्ने हुन्छ, त्यसमा प्रयोग नहोस्।
प्लास्टिक यी प्रयोगहरू नहुन् अथवा तपाईँले पर्खाल लाउँदा होस्, जमिनभित्र प्लास्टिकहरू, मानिस अथवा पशुपक्षीको हड्डीहरू पनि त्यो शिलान्यास गर्ने ठाउँमा गाडिनु भएन। त्यहाँ कोही मानिसको च्यान छ अथवा कोही मानिस त्यहाँ बितेको छन् अथवा उनी अन्त्येष्टि भएको छ अथवा कुनै पशु चौपाएको त्यहाँ यदि गाडेको हड्डीहरू छन् भने त्यो शिलान्यास गर्ने ठाउँमा त्यहाँ मानिस बस्दा त्यहाँ कल्याण हुँदैन, दुःख, अशान्ति र तनाव, द्वन्द्व आउँछ। तसर्थ त्यो स्थान पनि ध्यान दिनुपर्छ। जसरी मसानघाट, देवालय, गुठीको जग्गा, ठुलो रुख ढालेर बनाएको घर, ठुलो रुख ढालेर बनाएको ठाउँ, त्यस्ता ठाउँहरूमा नागको बास हुन्छ। ठुला ठुला रुख ढाल्नुभयो, ढालेर बनाएको ठाउँमा त्यहाँ देवताको बास हुन्छ। त्यहाँ वास्तुपुरुषको निवास स्थानमा यक्ष किन्नरहरू, यक्षहरू त्यहाँ बस्छन्। नागकन्या, देवकन्याहरूको निवास मानिन्छ। त्यसकारणले बर पिपल समी ढालेर त्यही ठाउँमा घर बनाउनु हुँदैन र घरमा पनि बरको पिपलको ठुलो छाया घरभित्र पर्नु भएन, त्यो पनि ध्यान दिनुपर्छ। किन वास्तुशिल्पशास्त्रमा त्यस्तो खालको यदि घर बन्यो भनेदेखि त्यहाँ सुख शान्तिको आगमनभन्दा पनि दुःख र अशान्तिको पीडाको नित्य विस्तार हुन्छ। तसर्थ दर्शकवृन्द, विषय के हो भन्दाखेरि घर बनाउँदा काठको प्रयोग होस्, झ्याल ढोका लाउँदाखेरि काठको प्रयोग होस्, रङको प्रयोग पनि कालो, निलो, पहेँलो, हरियो, सेतो भिन्न भिन्न प्रकारका रङहरू हुन्छन्। रङमा पनि कालो रङलाई विरोधको प्रतीक मानिन्छ, यमको प्रतीक मानिन्छ। कालो सबै ठाउँ प्रयोग हुन सक्छ, कालो लाउन सकिन्छ। कालो प्रयोगहरू कुन समयमा गर्ने भन्दा घरभित्र कालो रङको प्रयोग, निलो रङको प्रयोग निषेध गरियो। त्यसमा पहेँलो रङ, बैजनी रङ, क्रिम, हरियो रङहरू प्रयोग गर्न पाइयो। भान्सामा विशेष गरेर हरियो रङको प्रयोग, भान्सामा विशेष गरेर हल्का सुनौलो रङको प्रयोग, क्रिम रङको प्रयोग अत्यन्त राम्रो मानिन्छ। यसका साथसाथै शयन कक्षमा आनन्द आउने, तपाईँलाई एकदम प्रिय लाग्ने र आनन्द आउने रङको प्रयोग शयन कक्षमा गर्न सकिन्छ। पूर्व दिशामा, पश्चिममा, उत्तरमा, दक्षिणमा विशेष गरेर वनस्पतिहरू, रुख बिरुवाहरू लाउँदा पनि, पूर्वपट्टि लाउँदा, रुख बिरुवाहरू लाउँदा पनि अग्ला रुखहरू पूर्वपट्टि लाउनु हुँदैन। लहरा आउने, सुगन्ध आउने पारिजात, अपराजिता, मौलसिरी जस्ता वृक्षहरू पूर्व दिशामा लाउनु भने त्यो सुगन्ध पूर्वबाट आउने सूर्यको उदयसँगै घरमा सुगन्ध र सुवासको विस्तार हुन्छ। त्यस कारणले त्यो घरमा भित्री भागमा या बाहिरी भागमा या कम्पाउन्डमा या बाहिरी बगैँचामा पनि फुल लाउँदाखेरि ध्यान दिनुपर्छ। त्यसमा काँडा भएको अथवा दुध आउने फुलहरू अथवा विषादी भएका फुलहरू घरभित्र इन्डोर प्लान्टको रूपमा लाउन मिल्दैन। तसर्थ घरभित्र इन्डोर प्लान्ट रूपमा जस्तो विषादी भएका कुनै पनि वृक्षहरू घरमा लाउन मिल्दैन र काँडा भएका दुध आउने चाहिँ लाउन मिल्दैन भनेर भनिएको छ वास्तुशिल्पशास्त्रमा। दर्शकवृन्द, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित हामीलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।